नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामी अहिले मासिक राशिफलमा सेयर बजारसँग सन्दर्भ जोडेर कुन समयमा भर्ने, कस्तो कम्पनीको भर्ने, के के कुरामा सावधान रहने, छोटो अवधि लामो अवधिका बारेमा, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। मासिक राशिफल हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। हामी सुरुवात गर्छौँ वृष राशिको 2078 सालको कार्तिक महिनाको मासिक राशिफलबाट। वृष राशिका लागि सूर्य ग्रह षष्ठ स्थानमा पुगेर तपाईका लागि रिपुनाश सुखम भन्दैछ। शत्रुको नाश गर्छ, तपाईलाई सुख दिन्छ। यो राम्रो किसिमको कुराकानी हो। मासिक राशिफलमा महिना डेढ महिनामा ग्रहहरू एक ठाउँबाट अर्को ठाउँमा सर्ने ग्रहहरूले बढीभन्दा बढी प्रभाव वा असर गर्छन्। यस अर्थमा सूर्य ग्रह तपाईका लागि यो महिनामा बढी मात्रामा सकारात्मक रहेको छ। अनि सूर्य ग्रह सकारात्मक रहेका बेलामा जागिर खानुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा बसेर काम गर्दै हुनुहुन्छ भने अनि सँगसँगै पद प्रतिष्ठाका लागि तल्लीन हुनुहुन्छ, सरुवा गर्न चाहँदै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्न चाहँदै हुनुहुन्छ, विदेशमा बसेर पनि एउटा विदेशमा हुनुहुन्छ अर्कै विदेश जान खोज्दै हुनुहुन्छ, एउटा कम्पनीमा हुनुहुन्छ अर्कै कम्पनीमा काम गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले प्रयास गर्नुहोला। प्रयासै नगरी त प्राप्त हुँदैन, प्रयास चाहिँ गर्नुपर्छ, माग गर्नुपर्छ, डिमान्ड गर्नुपर्छ। म यतापट्टि जान्छु, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर तपाईँको कार्यालय प्रमुखसँग, बोससँग कुरा राख्नुभयो भने यो महिनामा राखेको कुरा पुरा हुन सक्छ। वृष राशिका लागि मात्रै हो यो कुरा। अनि सँगसँगै मङ्गल ग्रहले 7 गतेदेखि षष्ठ स्थानमा गएर सुखार्थ लाभ भन्दैछ। यो कुराकानी रहेको छ। सुख पनि हुन्छ अरे, अर्थ पनि लाभ हुन्छ अरे तपाईँका लागि। र यस अर्थमा तपाईँ यदि जग्गा जमिन, ढुङ्गा माटो, गिटी बाल, औषधि उपचारको काम वा उत्पादन गर्ने काम, मासुजन्य सामग्री उत्पादन गर्ने काम गर्दै हुनुहुन्छ भने राम्रो महिना रहेको छ यो महिनामा। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, यदि तपाईँ रातो चिजको उत्पादन गर्नुहुन्छ, रातो कुनै पनि चिजको काम कारवाही गर्नुहुन्छ भने, मासु उत्पादन गर्नुहुन्छ वा विषादीको प्रयोग गर्ने काम गर्नुहुन्छ, विषादी उत्पादन गर्ने काम, बिक्री वितरण गर्ने काम गर्नुहुन्छ भने पनि तपाईँका लागि यो महिना बढी मात्रामा राम्रो रहेको छ। अनि सँगसँगै यो महिनामा तपाईँले कति गते राम्रो, कति गते नराम्रो, कति गते विशेष काम गर्ने यो कुरा विचार गर्नका लागि जस्तो राम्रा गतेहरू चाहिँ 1, 2, 3, 7, 8, 9, 10, 12, 19, 21, 26, 28, 29 अनि 30 गते राम्रा गतेहरू छन्। यी मध्येमा पनि बढीभन्दा बढी राम्रो गते विशेष काम, ठुलो काम, जोखिम मोल्ने काम, जग्गा जमिन किन्ने काम, ठुलो रकम कसैलाई सापट्टि दिनुपर्ने काम वा लामो यात्रामा निस्कनु पर्दैछ भने तपाईँले 12 गते, 19 गते अनि 26 गते यी गते छानेर गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै नराम्रा गतेहरू यो महिनामा तपाईँले छान्नुपर्ने नराम्रा गतेहरू चाहिँ 4, 14, 15, 22, 23 यी गतेहरू नराम्रा रहेका छन्। यी गतेहरू मध्येमा पनि 4 गते विशेष नराम्रो हो। दुर्घटनामा पर्न सकिने, क्षति हुन सक्ने, अपमानित हुनुपर्ने, सामानहरू चोरी हुन सक्ने सम्भावना रहन्छ। यी गतेहरू जोगिनुहोला, बार्नुहोला। नयाँ काम, ठुलो काम गर्नका लागि मात्रै हो। पहिलादेखि गरिरहनु भएको काममा त्यस्तो बाधा होइन। दिनैपछि जानुभएको आउनुभएको, अफिस जाने आउने अथवा व्यापारमा जाने आउनेमा कुनै बाधा होइन। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा मात्रै बाधा हो यो। यो कुरा विचार गर्नुहोला। समग्रमा तपाईँका लागि यो महिना 70% राम्रो महिना रहेको छ। तपाईँले राम्रो गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँले अङ्क छान्दाखेरि विदेशमा रहने साथीहरूले हामीलाई सोध्नुहुन्छ चिट्ठा काट्दाखेरि कुन कुन अङ्क छान्ने भनेर। तपाईँले अङ्क छान्दाखेरि चिट्ठा पार्नका लागि 1, 2 अनि 3 यी अङ्क राम्रा अङ्क हुन् र सँगसँगै नराम्रा अङ्क चाहिँ 5, 6 अनि 7 यी अङ्क नराम्रा अङ्क हुन्। जस्तो यो प्रयोग पनि कसरी गर्ने भन्ने कुराकानी रहन्छ। जस्तो 100 रुपियाँको केही सामग्री किन्नुभयो, 20-20 रुपियाँको 5वटा नोट नदिनुहोला, तर 50-50को नोट दिँदा राम्रो, 100को एउटै नोट दिँदा पनि राम्रो। यसरी प्रयोग गर्न सक्नुहुन्छ। 1, 2, 3 यी अङ्क प्रयोग गर्नु राम्रो, तर 5 अनि 6 अनि 7 यी अङ्क चाहिँ प्रयोग गर्नु नराम्रो। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै शुभ रङ, राम्रो रङमा चाहिँ तपाईँका लागि रातो रङ राम्रो। र अङ्कको बारेमा कुराकानी जोड्छौँ। गते छुट्टै कुराकानी हो, यो अङ्क छुट्टै कुराकानी हो। गते भनेको त्यो दिनको लागि मात्रै कुराकानी हो भने अङ्क हरेक समय, हरेक दिन, हरेक गतेमा प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क, अशुभ अङ्क। शून्य अङ्क मध्यम अङ्क हो, आउँदा नआउँदा त्यसको कुनै ठुलो दोष वा गुण छैन। तर अशुभ अङ्क दोहोरिनु बढी मात्रामा नराम्रो, शुभ अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो, यो कुरा विचार गर्नुहोला। सँगसँगै शुभ रङ तपाईले यो महिनामा रातो रङको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। रातो लगाउने, रातो खाने, रातो टीका लगाउने, रातो रुमाल बोक्ने, जे चिज पनि तपाईले रातो चिज प्रयोग गर्नुभयो अथवा भित्री कपडाहरू, स्किन टच, शरीरमा छुने कपडाहरू रातो रङको प्रयोग गर्नुभयो भने यो महिनामा नसोचेको नसोचेको काम बन्छ तपाईको, यो कुरा विचार गर्नुहोला। सँगसँगै अलिकति कम प्रयोग गर्ने वा प्रयोग नगर्ने कुरा चाहिँ कालो अनि निलो रङको चाहिँ अत्यन्त कम प्रयोग गर्नुहोला। बारका आधारमा कुराकानीमा जोडिन्छौँ। शुभ बार, अशुभ बार, राम्रो बार, नराम्रो बार काम गर्नका लागि र सँगसँगै यही विषयसँग जोडिएर तपाईले सेयर बजारमा हात हाल्न सक्नुहुन्छ। जस्तो राम्रो बार चाहिँ तपाईका लागि आइतबार अनि शुक्रबार पनि ठिकै मानिन्छ, किनभने तपाईको वृष राशिका लागि राशि स्वामी पर्छ र यस अर्थमा तपाईले आइपिओ भर्नुपर्छ वा सेकेन्डरी मार्केटमा लगानी गर्नुपर्छ भने आइतबार वा शुक्रबार पारेर गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। तर शनिबार जोगिनुहोला, नयाँ काम ठुलो काम गर्नका लागि शनिबार जोगिनुहोला। अब सेयर बजारमा लगानी गर्नका लागि पनि तपाईले शनिबार जोगिनु पर्ने हुन्छ। यो राशिफल नेपालभित्र बस्ने साथीहरूका लागि मात्र होइन, संसारभर बस्ने साथीहरूका लागि हो। त्यस अर्थमा शनिबार पनि कतिपय स्थानमा तपाईले सेयर बजारमा हात हाल्नुपर्ने हुन सक्छ। वृष राशिका साथीहरूले शनिबारको दिनमा ठुलो लगानी सेयर बजारमा हात नहाल्नुहोला, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईले सेकेन्डरी मार्केटमा केही किन्नुहुन्छ भने सरकारी स्वामित्वका सेयर बजारहरू किन्नुहोला। त्यो पनि महिनाको सुरुवात खण्डमा किन्नुभयो भने सरकारी स्वामित्वका कम्पनीहरू कम कम मूल्यमा तपाईले किन्न पाउनुहुन्छ सेकेन्डरी मार्केटमा। अनि महिनाको अन्तिममा वा अर्को महिनामा तपाईले बेच्न सक्नुहुन्छ। एक महिना अवधिका लागि, छोटोभन्दा छोटो अवधिका लागि तपाईले राम्रो राम्रो आय आर्जन गर्न सक्नुहुन्छ। सँगसँगै घर जग्गा, रियल इस्टेटले पनि तपाईलाई राम्रो अवस्था दिन्छ र सँगसँगै दीर्घकालीन रूपमा पनि तपाई सोच्नुहुन्छ भने 12 महिना जति राख्ने, एक वर्ष जति राख्ने हिसाबले सोचेर किन्नुभयो भने पनि तपाईका लागि सेयर बजार राम्रो अवस्था बन्न सक्छ। आइपिओ भर्नुपर्छ भने बिहानै भर्नुहोला, आइतबारको दिनमा बिहानै पार्नुहोला, शुक्रबारको दिनमा बिहानै पार्नुहोला। 5 देखि 6 बजी भित्रमा पार्नुभयो भने होरा पनि त्यही पर्छ, बार पनि त्यही पर्छ, ठ्याक्कै शुभ पर्छ, ट्याक्क तपाईलाई पर्न सक्ने सम्भावना राख्दछ। पूर्व फर्केर भर्नुहोला, त्यसमा एप्लाई गर्नुहोला, यो कुराकानी रहेको छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ स्वास्थ्यगत हिसाबले कस्तो अवस्था रहेको छ भनेर। जस्तो स्वास्थ्यमा चाहिँ तपाईको मन नै त्यसै कमजोर भए जस्तो महसुस हुन्छ, म त बिरामी पो भएँ कि क्या हो, ठुलो बिमार पो लाग्दैछ कि क्या हो, जस्तो यस्तो यस्तो किसिमको अवस्था हुन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला र उपाय गर्ने क्रममा तपाईले बिहानै मजाले पानी पिउनु, मजाले पानी पिएर नित्य कर्म, शौचादि कर्म, नित्य टोयलेट जाने काम गर्नुभयो भने धेरै कुरामा राम्रो गर्छ। अनि सँगसँगै तपाईका लागि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तासँग राम्रो हुन्छ, दाजुभाइ दिदी बहिनी यो समान पुस्ता हुन्छ नि, राम्रो हुन्छ। तर माथिल्लो पुस्तामा पनि आमा समूहहरू, सानीमा ठुलेमा माइजू हुन्छ नि, माथिल्लो पुस्ताका आमा समूहहरू र कुटुम्बेरी साइनो ससुराली जस्तो कुराहरू अलिकति त्यति राम्रो अवस्थाको रहेको छैन। यो कुरा विचार गर्नुहोला। अगाडि बढ्नका लागि सम्बन्धका लागि विशेष विचार गर्नुहोला। अनि सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सम्बन्ध मध्यम मध्यम किसिमको छ, ठिक ठिकै किसिमको छ। अरू मान्छेले भाँजो हाल्छन् कि भन्ने सङ्केत, अरूले कसैले कुरा लगाइदिन्छन् कि भन्ने सङ्केत मात्रै हो, त्यस्तो धेरै ठुलो नराम्रो छैन। अनि यात्रा गर्ने क्रममा स्वास्थ्यका दृष्टिकोणले कसैको उपचारको लागि, स्वास्थ्यमा उपचारको लागि यात्रा गर्नु पर्दैछ कि भन्ने सङ्केत गर्दैछ। सँगसँगै शिक्षा अलिकति खराब खराब किसिमको शिक्षा रहेको छ, बाधा हुन्छ कि भन्ने सङ्केत गर्दैछ तपाईलाई यो महिनामा। अनि प्रयास गर्ने कुरामा पुरुष साथीको सहयोगमा प्रयास गर्नुहोला, सोधेर प्रयास गर्नुहोला। अनि सँगसँगै सावधान रहनुपर्ने कुरा, यो महिनामा तपाईले वनस्पतीय तत्त्वहरू, बोट बिरुवाहरूसँग अलिक जोगिनुहोला। त्यसले असर पो गर्छ कि, एलर्जी पो गर्छ कि, अलिकति घाउ चोटपटक पो लाग्छ कि हुन्छ नि, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। जस्तो एउटा सामान्य पत्ताले पनि आँखामा घोचिदियो भने त सकियो, त्यस अर्थमा अलि बढी विचार गर्नुहोला। वनस्पतीय बोट बिरुवाको छेउमा जाँदाखेरि यो कुरा विचार गर्नुहोला। अनि तपाईँले उपाय गर्ने क्रममा तपाईँले साना केटाकेटीलाई खुसी बनाउँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनि भाग्य चम्काउनका लागि, विशेष भाग्य चम्काउनलाई तपाईँले राहुकाल विचार गर्नुहोला। आजको राहुकाल कुन बेला छ, भोलिको राहुकाल कुन बेला छ, तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर हरेक दिनको दैनिक राशिफलमा प्राप्त गर्न सक्नुहुन्छ कि राहुकाल कुन छ। भाग्य चम्काउनका लागि यो महिनामा बढीभन्दा बढी उपलब्धि हासिल गर्न सकौँ, धेरैभन्दा धेरै काम आइरहेकोस् भन्ने चाहनुहुन्छ भने तपाईँले अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण, ओम अम अङ्गारकाय नमः यो उच्चारणले तपाईँलाई धेरैभन्दा धेरै काम अवसरहरू प्राप्त हुन्छन्। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तिहार छ, छठ छ, नयाँ वर्ष छ, नेपाल सम्बत 1142 सुरु हुँदैछ। सबैका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले तपाईँको प्रश्न हाम्रो उत्तर नाम गरेर एउटा अलग ज्योतिष विज्ञान नामको युट्युब च्यानल खोलेका छौँ। तपाईँको जिज्ञासालाई छिटोभन्दा छिटो उत्तर दिन सकियोस् भन्ने हाम्रो मूल मनसाय रहेको छ। त्यो युट्युब च्यानल तपाईँले इन्फो लिङ्कमा पनि देख्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। हेरेर विचार गरेर हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। र हामीसँग नयाँ हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ हाम्रा कुराहरू, कुनै सुझाव प्रतिक्रिया छन् भने कमेन्ट लेख्नुहोला। र सँगसँगै हामीसँग नयाँ साथीहरू हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने आगामी दिनका भिडियोहरू तपाईँ सामु छिटै आउँछन्। यो कुरा रहेको छ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। राम्रो लागेको छ भने यसो साथीभाइ इष्टमित्रलाई सेयर गर्दा केही बिग्रिँदैन। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा विशाल आचार्यज्यू हुनुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।